धौलागिरी हिमशृङ्खलाको काखमा अवस्थित प्राकृतिक सुन्दरता, ऐतिहासिक विरासत, मौलिक संस्कृति र अथाह पर्यटन सम्भावना बोकेको भूमि हो तमानखोला गाउँपालिका। बागलुङ जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा फैलिएको यो पालिका आज पर्यटन, धार्मिक आस्था, जैविक विविधता र मौलिक जीवनशैलीको अद्भुत गन्तव्य बन्दै गएको छ। 6 वडा रहेको यस पालिका 178.02 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। प्राकृतिक सुन्दरता, मौलिक कला संस्कृति यहाँका खास पहिचान हुन्। यो नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षसँग समेत जोडिएको छ। बागलुङ बजारबाट मध्य पहाडी लोकमार्ग हुँदै 90 किलोमिटरको दूरीमा बुर्तिबाङ पुग्न सकिन्छ भने त्यहाँबाट करिब 15 किलोमिटरको दक्षिण पश्चिम यात्रापछि तमानखोला गाउँपालिकाको पालिका मुकाम बोङ्गादोभान पुग्न सकिन्छ। सडकको अवस्था अनुसार बागलुङ बजारदेखि बोङ्गादोभानसम्म करिब 4 देखि 5 घण्टा र त्यसपछि विभिन्न पर्यटकीय स्थलसम्म 30 मिनटदेखि 3 घण्टासम्मको यात्रामा पुग्न सकिन्छ।
तमानखोला गाउँपालिकालाई हामीले चाहिँ हाम्रो समृद्धि पर्यटनसँग जोडेर कार्यक्रमहरू अगाडि बढाएको चाहिँ छ। पर्यटन विकासको लागि सबैभन्दा पहिला पर्यटकीय क्षेत्रहरूको पहिचान गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो सोले डाँडा, नौडले पहाड, मुठाचरको बराटाल, अङ्गुटेको देउराली, त्यसै गरी हाम्रो चाहिँ धार्मिक हिसाबले चाहिँ दमाई थान हैन, लक्ष्मी थान, देवी थानहरू चाहिँ थुप्रै थानहरू चाहिँ छन्। त्यसरी गाउँको हिसाबले हाम्रो तमान गाउँ, लामेला गाउँ, नर्जा गाउँ, त्यसरी खुङखानी गाउँ, ठासपुरी गाउँ, अनि सेउला गाउँ, त्यसै गरी चाहिँ कोलेसबाङ गाउँ, बोङखानी गाउँहरू, यी गाउँहरू पनि सम्भावित हाम्रो चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ हामीले विकास गर्ने सम्भावना भएको चाहिँ ठाउँ हो। र पर्यटन सँगसँगै हामीले कृषि पर्यटन र पशुपालनलाई पनि जोडेर हामीले यो दुईटै कुरालाई चाहिँ जोडेर पनि हाम्रो क्षेत्रको चाहिँ हाम्रो गाउँपालिकाको विकास गर्न सकिन्छ भन्ने हिसाबले यी पहिचान भएका पर्यटकीय क्षेत्रहरूको पूर्वाधारमा न्यूनतम चाहिँ पूर्वाधार विकासको लागि हामीले हाम्रो गाउँपालिकाको चाहिँ सोले डाँडा र बराटालमा र यी थुप्रै चाहिँ गाउँहरूमा हामीले चाहिँ संरचनाहरू निर्माण गर्ने कामहरू चाहिँ गरेका चाहिँ छौँ। सोले डाँडामा त्यसै गरी हाम्रो चाहिँ सैँतीस मिनट पार्क, जडीबुटी पार्क, त्यसै गरी हाम्रो चाहिँ पाहुना घर, खानेपानी, शौचालय लगायतका चाहिँ अनि त्यसै गरी लभ पोखरी लगायतका कामहरूको हाम्रो संरचना निर्माण भएको छ भने बरातालमा पनि हाम्रो बराटाल क्षेत्रलाई चाहिँ संरक्षण गर्नको लागि घेराबार, त्यसै गरी टालो वरपर चाहिँ फुट ट्रेल, त्यसै गरी मन्दिर, तालो सेवा एउटा कानी बरा देउताको चाहिँ एउटा मन्दिर, त्यसै गरी हाम्रो चाहिँ खानेपानी, शौचालय लगायतका चाहिँ पूर्वाधारहरू हामीले चाहिँ निर्माण गरेका चाहिँ छौँ भने यी गाउँहरूको बिचमा गाउँभित्रभित्र चाहिँ फुट ट्रेल बनाउने अनि गाउँभित्र चाहिँ यो पुरानो मौलिकता भएका चाहिँ गाउँहरूलाई मौलिकता जोगाएर हाम्रो चाहिँ पुरानो संरचनाहरू चाहिँ छन् गाउँका, ती संरचनालाई भुल्याएर चाहिँ अब हाम्रो चाहिँ मौलिक गाउँको रूपमा चाहिँ विकास गर्ने हिसाबले पनि हामीले पर्यटन क्षेत्रलाई चाहिँ विकास गर्ने गरी अगाडि बढेको अवस्था चाहिँ छ। त्यसै गरी हाम्रो गाउँपालिकालाई विशेष गरेर मुख्यतः अलि बेसी रूपमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हाम्रो गाउँपालिका भित्रका पर्यटकीय डेस्टिनेसनको रूपमा विकास गर्नको लागि यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पहिचान भएको ढोरपाटन शिकार आरक्ष छ। नेपालको एउटा मात्र शिकार आरक्ष हो। यो ढोरपाटन शिकार आरक्षमा थुप्रै चाहिँ हन्टिङको लागि विदेशीहरू आउने गर्छन् भने उच्च पहाडी चाहिँ क्षेत्रमा एउटा चाहिँ प्राकृतिक सौन्दर्यसँग रमाउनको लागि आन्तरिक पर्यटनको पनि अहिले पछिल्लो समयमा निकै चाप बनेको सन्दर्भमा ढोरपाटनमा आउने केही प्रतिशत मान्छे हाम्रो चाहिँ गाउँपालिकाको वैकल्पिक पर्यटन डेस्टिनेसनको रूपमा चाहिँ हामीले विकास गर्नको लागि र त्यो खालको चाहिँ प्रचार प्रसार गर्नको लागि पनि हामी हाम्रो चाहिँ विभिन्न खालका चाहिँ पर्यटनको चाहिँ गोष्ठीहरू, पर्यटनको कार्यक्रमहरू, पर्यटनको सम्भावना भएका क्षेत्रहरूलाई विभिन्न खालका चाहिँ मिडिया, सञ्चार माध्यम, युट्युब च्यानल, फेसबुक, सामाजिक सञ्जालहरूको माध्यमबाट पनि हाम्रो क्षेत्रको चाहिँ पर्यटन क्षेत्रको पहिचान गर्ने कामहरू चाहिँ गरिरहेका चाहिँ छौँ भने त्यसै गरी हाम्रो तमानखोला गाउँपालिका एउटा चाहिँ पछाडि गएर चाहिँ यो ट्रेकिङ रुटको रूपमा पनि विकास गर्ने सम्भावना चाहिँ छ। यो हाम्रो चाहिँ बागलुङको घोडाबान्नेबाट, त्यसै गरी हाम्रो चाहिँ ताराखोला, अनि त्यस नौ के अरे हाम्रो चाहिँ डुर्ले कोल्ले, अनि अमिलचौरको डाँडा, सोले डाँडा, अनि यता बयली र पुठाले खोलेको टाल, अनि मालिकाको ढुरी, नौडले पहाड हुँदै हाम्रो चाहिँ गुर्जा घाट निस्किएर चाहिँ धोरपाटनसम्म पुग्ने एउटा चाहिँ यो वैकल्पिक हाम्रो चाहिँ ट्रेकिङ रुटको रूपमा चाहिँ पछाडि विकास गर्न सकिने सम्भावना चाहिँ छ भने पर्यटनसँग जोड्नको लागि हाम्रो चाहिँ हनी हन्टिङको लागि पनि हाम्रो गाउँपालिका निकै चाहिँ सम्भावना भएको चाहिँ ठाउँ छ। यो हनी हन्टिङलाई पनि पर्यटन प्रवर्धनसँग जोडेर हामीलाई चाहिँ अब कसरी चाहिँ महको शिकार गर्ने अनि औषधीय गुण भएको मह खाइसकेपछि हामीले स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने हिसाबले पनि हामीले जोड्ने सम्भावना भएको चाहिँ ठाउँ चाहिँ छ। त्यसै गरी अर्को हाम्रो यो चाहिँ हामीले ठुलो पा भन्छ, एउटा कालो पा, त्यो पनि औषधीय गुण भएको हिसाबले पा खानलाई पनि तमानखोला गाउँपालिकामा पर्यटकहरू, आन्तरिक पर्यटकहरू हामीले चाहिँ भित्राउन सकिने सम्भावनाहरू चाहिँ छन्। यसरी हाम्रो गाउँपालिकाको पर्यटन प्रवर्धन विकासमा चाहिँ हामीले निरन्तर रूपमा गाउँपालिकाले कसरी चाहिँ यहाँका चाहिँ पाहुनाहरूलाई, बाहिरबाट आएका पाहुनाहरूलाई चाहिँ उहाँहरूलाई सन्तुष्टि बनाएर उहाँहरूलाई चाहिँ पर्यटन प्रवर्धन र गाउँपालिकाको आर्थिक समृद्धिसँग जोड्न सकिन्छ भनेर हामीले चाहिँ कामहरू अगाडि बढाइरहेको सन्दर्भमा चाहिँ अहिले चाहिँ हाम्रो गाउँपालिकाको यो अन्तिम दोस्रो कार्यकालको अन्तिम आर्थिक वर्षको सन्दर्भमा पनि छौँ। यो आर्थिक वर्ष पनि हामीले थप अझै गाउँपालिकाको समृद्धिको आधारमा हामीले युवा र महिलाहरूलाई चाहिँ जोडेर इको टुरिज्म पर्यटनसँग चाहिँ जोडेर हामीले चाहिँ कार्यक्रम, नीति तथा कार्यक्रम बनाउने तयारीमा पनि रहेका छौँ।
तमानखोलाको प्रमुख व्यापारिक तथा प्रशासनिक केन्द्र र प्रवेशद्वार हो बोङ्गादोभान। विगतमा तिब्बत र पहाडी भेगबीचको व्यापारिक मार्गका रूपमा परिचित यो क्षेत्र आज पनि स्थानीय आर्थिक गतिविधिको केन्द्र बनेको छ। तमान गाउँबाट नै तमानखोला गाउँपालिकाको नामकरण गरिएको हो। मगर समुदायको मौलिक संस्कृति, परम्परागत वास्तुकला र ऐतिहासिक बसोबासले यस क्षेत्रलाई विशेष बनाएको छ। खोलेस सौन्दर्यले भरिएको क्षेत्र हो। यहाँका घना वनजङ्गल, जैविक विविधता र मनोरञ्जन दृश्यले पर्यटकलाई आकर्षित गर्दछन्। यहाँ पालिका मुकाम बोङ्गादोभानदेखि करिब आधा घण्टामा पुग्न सकिन्छ। बाटो कच्ची भए पनि दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन नियमित आवतजावत गर्दछन्।
तमानखोला गाउँपालिकामा रहेका चाहिँ पर्यटकीय स्थलहरूमध्ये चर्चित ठाउँ चाहिँ सोले डाँडा नै हो। त्यसपछि सबै यो तमानखोला गाउँपालिकाको सबभन्दा उच्च भूभागमा रहेको, उच्च स्थानमा रहेको चाहिँ नौदल्ले पनि एक चर्चित स्थान हो। यहाँ नजिकै चाहिँ एउटा ब्राहाताल भन्ने हाम्रो चाहिँ धार्मिक स्थल र योभन्दा माथि फुर्सेधुरी भन्ने एउटा चाहिँ चुली छ। त्यो चाहिँ यिनै चाहिँ ठाउँहरू चाहिँ यहाँको लागि चाहिँ अलिकति विशेष खालका चाहिँ चर्चित पर्यटनका सम्भावना बोकेका ठाउँहरू हुन्। र यो चाहिँ यसका यहाँको चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ पालिकाले चाहिँ सोले डाँडामा चाहिँ केही चाहिँ भौतिक संरचना निर्माण गर्ने गरेको छ। भले त्यहाँ पनि म्याग्दी र बागलुङको त्यो निर्माण भइसकेपछि विवाद भएको अवस्था पनि छ र पनि त्यहाँ चाहिँ जस पालिकाले राम्रै लगानी गरेर त्यहाँलाई चाहिँ त्यहाँको चाहिँ सौन्दर्यता बढाएको छ। त्यो एउटा अर्को चाहिँ यो बागलुङको मात्र नभएर म्याग्दीको सौन्दर्य हेर्न पनि एउटा चाहिँ भ्यू टावरको रूपमा चाहिँ प्रयोग गर्न सक्ने अवस्था छ। नौदलले चाहिँ यहाँको चाहिँ चर्चित अग्लो डाँडामा रहेको सबैभन्दा माथिल्लो चुली भएको कारणले चाहिँ त्यो प्रसिद्ध छ। यहाँ त्यहाँ चाहिँ पुग्नको लागि चाहिँ पर्यटकहरूलाई चाहिँ सहजताको लागि पालिकाले जे होस् बाटोमा चाहिँ खास गरी चाहिँ सडक निर्माणमा चाहिँ लगानी राम्रै गरेको छ।
प्रकृतिको काखमा लुकेको एउटा स्वर्ग, जहाँ पुगेपछि थकाइहरू भुलेर मानसपटल आनन्दित बन्छ, जहाँ पुग्दा सिरसिरे चिसो हावाले स्वागत गर्छ र आँखै अगाडि मुस्कुराइरहेका हिमालहरूले मनै लोभ्याउँछन्। हो, हामी कुरा गर्दैछौँ बागलुङ र म्याग्दी जिल्लाको प्रकृतिको साझा उपहार तमानखोला गाउँपालिकाको प्रमुख पर्यटकीय मुटु सोले डाँडाको। यदि तपाईँ सहरको कोलाहलबाट टाढा एउटा शान्त, स्वच्छ र प्राकृतिक सुन्दरताले भरिपूर्ण गन्तव्यको खोजीमा हुनुहुन्छ भने सोले डाँडा तपाईलाई पर्खिरहेको छ। बागलुङको तमानखोला गाउँपालिका वडा नम्बर 4 र म्याग्दीको मालिका गाउँपालिकाको सिमानामा अवस्थित छ सोले डाँडा। यो प्राकृतिक दृश्यावलोकनको लागि एक उत्कृष्ट गन्तव्य हो। समुद्री सतहदेखि 2630 मिटरको उचाइमा अवस्थित यो डाँडा बाह्रै महिना फरक फरक रूपमा प्रस्तुत हुने गर्दछ। चैत्र वैशाख महिनामा यो डाँडा लालीगुराँसले राताम्य बनेर दुलही झैँ सिँगारिन्छ भने हिउँदको चिसो याममा हिउँको सेतो च्यादर ओढेर सेताम्य बन्छ। तमानखोला गाउँपालिकाको केन्द्र बोङ्गादोभान बजारबाट सुरु हुने यो यात्रा तमान र लाममेला गाउँ हुँदै सोले डाँडासम्म पुग्छ। बोङ्गादोभानदेखि सोले डाँडासम्मको दूरी करिब 18 देखि 20 किलोमिटर रहेको छ, जुन यात्रा मोटरगाडी वा मोटरसाइकल मार्फत करिब 1 देखि 1.5 घण्टासम्म सहजै तय गर्न सकिन्छ। तमानखोला गाउँपालिका गण्डकी प्रदेश सरकार र स्थानीय साझेदारी कार्यक्रमको करोडौंको लगानीमा यो सडकलाई स्तरीय बनाइएको छ। यो सडकले बागलुङ र म्याग्दी जिल्लालाई समेत जोड्ने भएकाले यसलाई रणनीतिक सडकको रूपमा विकास गरिएको छ। सोले डाँडा केवल एउटा डाँडा मात्र होइन, यो त दृश्यावलोकनको विशाल मञ्च हो।
यहाँबाट उत्तरतर्फ धौलागिरी, नीलगिरी र अन्नपूर्ण जस्ता हिमशृङ्खलाहरू आँखै अगाडि स्पष्ट देखिन्छन्। दक्षिणतर्फ गुल्मीका बस्तीहरू, पश्चिममा ढोरपाटन र म्याग्दीको दरबाङ बजारसम्मको मनोरम दृश्य यहाँबाट निहाल्न सकिन्छ। सूर्योदय र सूर्यास्तको अद्भुत दृश्य हेर्न, वनभोज खान, पदयात्रा गर्न र प्रकृतिको काखमा रात्रि क्याम्पिङ वा पाल टाँगेर बस्न चाहने युवाहरूको लागि यो ठाउँ स्वर्ग समान छ। सोले डाँडाको प्राकृतिक सुन्दरतालाई थप निखार्न र पर्यटकहरूको सहजताका लागि स्थानीय तमानखोला गाउँपालिका र गण्डकी प्रदेश सरकारले यहाँ विभिन्न भौतिक संरचनाहरू निर्माण गरेका छन्। गाउँपालिकाले यहाँ एक भव्य शहीद स्मृति पार्क निर्माण गरेको छ, जहाँ नेपालका प्रथम शहीद लखन थापा, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द्र सहित तमानखोलाका शहीदहरूको शालिग राखिएको छ। पर्यटकहरूलाई घुम्न सहज होस् भनी पार्कभित्र ढुङ्गे टाइल बिछाएर आकर्षक पदमार्ग बनाइएको छ। साथै पालिकाले यहाँ करिब 7 रोपनी क्षेत्रफलमा जडीबुटी पार्क र अनुसन्धान केन्द्र स्थापना गरी चिराइतो र अश्वगन्धा जस्ता बहुमूल्य जडीबुटीका बिरुवाहरू लगाइएको छ। पर्यटकहरूको सुविधाका लागि पिउने पानी, सार्वजनिक शौचालय, आकर्षक पानी पोखरी र विश्रामका लागि पर्यटकीय स्थल निर्माण भइसकेका छन्। सोले डाँडा घुम्न आउने पर्यटकलाई लक्षित गरेर तमानखोलाको हिले, तमानको लामेला र बोङ्गादोभान जस्ता गाउँहरूमा स्थानीय होमस्टे समेत सञ्चालनमा ल्याइएको छ, जहाँ तपाईँ स्थानीय कला, संस्कृति र अर्गानिक परिकारको स्वाद लिन सक्नुहुन्छ। प्रकृति र संस्कृतिको यो अनुपम सङ्गमलाई नजिकबाट निहाल्न तपाईँ पनि आफ्नो समय निकालेर एकपटक अवश्य आउनुहोस् है। सोले डाँडाले तपाईलाई जुनसुकै मौसममा पनि नयाँ उमङ्ग र ताजगी दिनेछ।
यहाँ भएको नौदल्ले, सोले, फुर्से बराताल मध्ये नौदल्ले चाहिँ हामीले म चाहिँ गएको छैन, राम्रो छ भन्नुहुन्छ। तर सोले चाहिँ एकदमै पर्यटकीय स्थल हो। त्यहाँ सम्पूर्ण यत्रतत्रका पालिकाहरूबाट घुम्न आउनुहुन्छ। त्यहाँ एकदमै राम्रो छ, घुम्न लायक ठाउँ हो। र हाम्रो यो फुर्से बराताल पनि हाम्रो यो पालिकाको एकदमै पर्यटकीय स्थल हो। त्यहाँ वैशाख 1 गते चाहिँ हरेक वर्ष 1 गते मेला लाग्ने गर्छ। त्यहाँ एकदमै जताततैबाट यता ढोरपाटन नगरपालिका भयो अनि हाम्रै पालिका भयो, त्यहाँ सम्पूर्ण ठाउँबाट घुम्न आउने गर्नुहुन्छ। यो पर्यटकीय हिसाबले नै त्यहाँ सम्पूर्ण मानिसहरू त्यहाँ घुम्न आउने गर्छन्। र यो फुर्से को धुरीमा चाहिँ हाम्रो अझै पनि राम्रोसँग बाटो पुगेको छैन, थोरै गोरेटो बाटो मात्रै छ। त्यहाँ अझै पनि हाम्रो यो तमानखोला गाउँपालिकाले राम्रो तरिकाले यो मोटर बाटो नभए पनि त्यहाँ एउटा रेलिङ पथमार्ग निर्माण गरिदिएपछि एकदमै अझै पनि राम्रो हुने थियो।
नौडल्ले बागलुङ जिल्लाकै सबैभन्दा उचाइमा पर्ने मध्येको एक पहाड हो। बोङ्गादोभानदेखि नर्जाखानी हुँदै यहाँ पुग्न सकिन्छ। नर्जाखानीसम्म सडक पहुँच पुगे पनि त्यहाँदेखि भने करिब 8 घण्टाको पैदल यात्रापछि मात्र यहाँ पुग्न सकिन्छ। जलजला हुँदै पनि यहाँ पुग्न सकिन्छ। जलजला हुँदै करिब 2 घण्टाको दूरीमा नौडल्ले पुग्न सकिन्छ। यो समुद्री सतहदेखि 4800 मिटरको उचाइमा रहेको छ। यहाँबाट हिमालका सुन्दर दृश्य निहाल्न सकिन्छ। यो सँगै बराहको मन्दिर समेत यहाँ रहेको छ। निकै मनोरम रहेको यस स्थानमा रातमा टल्किने ढुङ्गा रहेको बताइन्छ। यसबारे गजबको किस्सा छ स्थानीयसँग।
नौडल्लेको पर्यटनसँग जोडिएको कुरामा थुप्रै कुराहरू यहाँ आइसकेका छन्। पर्यटन प्रबन्धन भन्ने कुराहरूमा मैले विशेष त ध्यान दिने काम पनि गर्छु र नौदल्लेको लागि हामीलाई यहाँबाट यहाँको स्थानीयलाई पनि एक दिन लाग्छ यहाँबाट जानलाई। उहाँ गइसकेपछि लगभग 4800 मिटर हाइटमा रहेको नौडल्ले उहाँ गइसकेपछि बुगीपाटन, जलजला, ढोरपाटन अनि यो यता बागलुङ, घोरेपानी, नौडाँडा, अरू यो म्याग्दी, यो विभिन्न चाहिँ यो उता पश्चिम साइडमा सबेङ खगर, हाम्रो यो भेडा बाख्रा चर्ने बुगी खर्कहरू यिनीहरू सबै चाहिँ देखिने काम गर्छ। त्यहाँ जानलाई हामीले लगभग बाटोघाटोहरू यातायातको सुविधा नभएको कारणले अहिले चर्चित परिचर्चित नभएको हिसाबले हामीले नौडल्लेलाई पनि प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा पनि मैले चाहिँ यो सबै स्थानीय तह अथवा प्रदेश सङ्घमा पनि हामीले यो निवेदन अथवा रिक्वेस्ट गरेका छौँ। र यो रिक्वेस्टका साथसाथै मैले अनुरोध पनि गर्न चाहेँ कि नौडल्लेसँग सम्बन्धित चाहिँ के के त्यहाँ रहेका के केमा चाहिँ त्यहाँ झारल अनि घोरल जन्तु जनावरमा अनि चाहिँ थार अनि विभिन्न किसिमका जनावरहरू पनि त्यहाँ छन्, डाँफे डफनी राष्ट्रिय चराहरू पनि छन्। अनि त्यो हिसाबले त्यहाँबाट अवलोकन गर्दै गर्दाखेरि हाम्रो यो जुन पूर्व साइडमा रहेको मालिका ढुरी पनि हामीलाई लगभग 3500 हाराहारीभन्दा माथि 4000 हाराहारीमा चाहिँ मालिका ढुरी पनि छ। नौडल्लेलाई हामीले 4282 कति चाहिँ तलदेखि नै अवलोकन गरेको थियो र उहाँ आम्ने सामने चाहिँ माथि गएर अवलोकन गर्दाखेरि र हेर्दाखेरि 4800 मिटरमा हामीले पहिल्यै यति हाइटमा छ भन्ने कुरा निक्लेको थियो। र अहिलेको तुलनामा हेर्ने भने नौडल्लेमा चढ्ने गर्दाखेरि अहिले बुकी यो बिकहरू र चैत वैशाख जेठतिर हामीलाई यो बुकी फुल्छ, यो बिकहरू फुल्छ। बिकहरू फुल्दै गर्दाखेरि हामी यो त्यहाँ जाने ट्रेकिङ जाने अथवा भ्रमण जाने अनि पर्यटनहरूलाई चाहिँ ऊ लाग्छ, बिक लाग्छ, झन् टाउको जम्म गराउने, टाउको दुख्ने, टाउको फुल्लिने त्यो अवस्था सिर्जना हुन्छ। वाकवाकी लाग्नु, बान्ता हुनु, त्यो हाइट जति जति माथि जाँदै गर्छ त्यो हाम्रो बिकहरूले चाहिँ आफूलाई यो टाउको दुख्ने र वाकवाकी लाग्नेमा समस्या पार्छ पर्यटनहरू। म आफै स्वयंलाई योभन्दा लगभग यो 2200 मिटर अहिले चाहिँ हामी जहाँ खडा छु त्यो 2200 मिटरमा छ। 2200 मिटरभन्दा माथि मैले 2400 2500 मिटर हाइटमा जाँदाखेरि मेरो पनि टाउको दुख्ने, यो चाहिँ बुकी यो बिकहरू अरू विभिन्न जडीबुटीहरू भएको हिसाबले यो फुलेको हुनाले मलाई पनि त्यो वाकाकी लाग्ने र बान्ता हुने गर्छ। त्यसैले मैले रिक्वेस्ट गरेका छौँ गाउँपालिका अथवा सम्पूर्ण चाहिँ प्रदेश सङ्घहरूलाई त्यहाँ यस्तरी जानुपर्छ भने हामी त्यो बुकी त्यो बिकहरू नफुल्दै चाहिँ त्यो समयमा हामी त्यो ठाउँमा गएर केही चाहिँ त्यो पर्यटनसँग हामीले के केसँग चाहिँ जोड्न सकिन्छ त, यो नौडल्लेलाई कहाँ कहाँ लगेर चाहिँ कहाँ कहाँ के के चाहिँ पर्यटनसँग के के संरचनाहरू बनाउँदाखेरि यहाँ पर्यटन भिन्न सक्छ, के के संरचनाहरूको आधारले गर्दा भन्दा यहाँको पर्यटनको चाहिँ प्रमुख नौडल्ले बन्न सक्छ।
हिउँदमा हिउँफुलले ढाकिने र वर्षामा चारैतिर हरियाली देखिने सिद्ध बराह नागुन मन्दिर बागलुङको एक आकर्षक पर्यटकीय गन्तव्य हो। यो बोङ्गादुवान र भैरबोङ्गा गाउँको शिरमा रहेको बराहताल छेउमा अवस्थित छ। तमानखोला गाउँपालिका 2 मुठाचौरमा रहेको मन्दिर संरक्षण गरिएको छ। यसले धार्मिक पर्यटकलाई आकर्षित गर्ने गरेको छ। यहाँ पूजा गरे मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। पहाडको टुप्पोमा रहेको मन्दिरमा ढोरपाटन नगरपालिकाको अधिकारी चौर, तमानखोला 2 खोलेसबाङ र भैरबोङ्गा गाउँबाट सहजै पुग्न सकिन्छ। यहाँबाट धौलागिरी, माछापुर्छे, अन्नपूर्ण लगायतका दर्जन बढी हिमशृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। वैशाख पूर्णिमामा बागलुङका विभिन्न स्थान गुल्मी, प्युठान, अर्घाखाँची लगायतका ठाउँबाट भक्तजन पूजाआजा गर्न आउने गर्दछन्। यो समुद्री सतहदेखि 3000 मिटर उचाइमा रहेको छ। सवारी साधनमा बागलुङ सदरमुकामदेखि 6 घण्टामा यहाँ पुग्न सकिन्छ।
गाउँपालिका स्थानीय सरकारले अलिकति हाम्रो जस्तो यो बरातालहरू भनौँ या फुर्सेको ढुरीहरू हाम्रो एकदम प्राकृतिक स्थलको रूपमा चिनिने ठाउँहरू हुन्। जस्तो हाम्रो बरातालमा अहिले विभिन्न किसिमको निर्माण कार्यहरू भएका छन्। पहिलाको भन्दा अहिले धेरै पर्यटकीय स्थल हेर्नको लागि राम्रो भइरहेको छ। र त्यस्तै त्यस्तै जस्तै हाम्रो फुर्सेको ढुरी पनि हाम्रो एउटा सबैले मान्ने एउटा फुर्सेको ढुरी एउटा नाममा कहलिएको ठाउँ हो। त्यसमा पनि अलिकति हाम्रो यो भैँसीबार भन्ने यो हाम्रो माथि ढुरी छ, त्यो ढुरीबाट एउटा रेलिङ पटमार्गहरू रेलिङ हालेर हिँड्ने बनाएपछि अझ हाम्रो स्थानीय सरकार तमानखोला गाउँपालिका स्थानीय सरकारले त्यसमा पहल गरे राम्रो हुने थियो जस्तो लाग्छ। र त्यहाँ हाम्रो त्यो फुर्सेको ढुरी भन्ने हाम्रो विश्वमै चर्चित चिनिने ठाउँ हो, नामले चिनिने ठाउँ हो। त्यहाँ हाम्रो एउटा यो हिन्दू चलन अनुसार अब त्यहाँ एउटा पूजापाठ गर्ने ठाउँ हो र त्यसमा यसो गाडीको बाटो लगेर त्यहाँ निर्माण सामग्रीहरू ओसार पसार गर्ने बाटो निर्माण भएर त्यहाँ एउटा ठुलो मन्दिर बनाउन पाएपछि अझ राम्रो हुने थियो र त्यहाँ अझ हाम्रो पर्यटकीय स्थल एकदमै राम्रो हुने थियो जस्तो लाग्छ मलाई। चिजबिजहरू त निर्माण भएका छन्, अब त्यसमा अझ त्यहाँ अब मान्छेहरू अब पर्यटकीय घुम्न आउने मान्छेहरूको लागि यसो बसाइको व्यवस्थापन, खानपिनको व्यवस्थापन सबै कुरा को राम्रो व्यवस्थापन गरिदिए झनै राम्रो हुन्थ्यो होला। अब त्यहाँ घुम्ने, त्यहाँ अब खास बस्न र खान बस्नको लागि अब व्यवस्थापन नभएको देखिन्छ।
खुङखानी तमानखोलाको प्राकृतिक सुन्दरताले भरिएको पहाडी क्षेत्र हो। यो तमानखोला गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। पालिका मुकाम बुङ्गादोबानदेखि नजिकै रहेको खुङखानीमा सवारी साधन मार्फत करिब 40 मिनेटमा पुग्न सकिन्छ। यहाँ मगर, छन्त्याल लगायतका समुदायको बसोबास रहेको छ। कृषि, पशुपालन र वैदेशिक रोजगारी यहाँका मुख्य आयस्रोत हुन्। खुङखानीमा रहेको शान्ति माध्यमिक विद्यालय यस क्षेत्रको प्रमुख शैक्षिक संस्था हो।
हाम्रो तमानखोला गाउँपालिकाभित्र सोले डाँडा पनि रहेको छ, अनि नौदल्ले पहाड पनि रहेको छ, अङ्कुटीको देउराली छ, बराताल छ। त्यसै गरी हाम्रो वडा नम्बर 5 खुङखानीमा 335 मिटर को झोलुङ्गे पुल छ। वडा नम्बर 2 मा 337 मिटरको एउटा झोलुङ्गे पुल छ। यसै गरी हाम्रो गाउँपालिकाभित्र विभिन्न नामका नदी नालाहरू पनि छन्, झरनाहरू पनि छन्। वरिपरि हरियाली डाँडाहरूले घेरिएको यो पहाडहरू पनि छन्। त्यसैले हाम्रो यो गाउँपालिका एउटा पर्यटकहरूले आगमन गर्ने ठाउँको रूपमा चाहिँ मैले लिएको छु र हाम्रो गाउँपालिकामा भएका यी विभिन्न पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्नको लागि विभिन्न संरचनाहरूको निर्माण पनि भइरहेको छ। पर्यटनहरूलाई आवाजात गर्नको लागि निर्माण गर्ने, बाटोहरूलाई स्तरोन्नति गर्ने पनि गर्दै आएका छौँ र हाम्रो पर्यटन प्रवर्धन गोष्ठी कार्यक्रमहरू पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि यो पर्यटन प्रवर्धनसँग सम्बन्धित कार्यक्रमहरू गरेर हाम्रो गाउँपालिकाभित्र रहेका विशेष गरी महिला दिदीबहिनीहरूलाई केही सिपहरू सिकाएर यो पर्यटकहरूसँग जोडिएर आर्थिक वृद्धि हुने खालको चाहिँ अब कार्यक्रमहरू पनि गर्ने तयारीमा छौँ।
तमानखोला गाउँपालिका वडा नम्बर 6 मा पर्ने नर्जाखानी एक ऐतिहासिक रूपमा खनिज सम्पदासँग जोडिएको पाइन्छ। यहाँ विगतमा तामा, फलाम लगायतका धातु निकालिएका प्रशस्त डोबहरू रहेका छन्। छन्त्याल समुदायको बाक्लो बसोबास रहेको यस ठाउँमा आफ्नै संस्कृति प्रचलित छ। यस क्षेत्रमा छन्त्याल र विश्वकर्मा समुदायका पुर्खाहरूले माटो सुँघेर तामाखानी पत्ता लगाउने र उत्खनन गर्ने गरेको स्थानीयको भनाइ छ। यहाँ अझै पनि पुराना सुरुङ, खाडल र तामाका अवशेषहरू प्रशस्त भेटिन्छन्। यी यहाँका पहिचान समेत हुन्।
यो तमानखोलाको अन्तिम गाउँ पनि हो। त्यसैले यस क्षेत्रलाई लिएर टुप्पी भन्दा माथि ठाउँ छैन, नर्जा भन्दा माथि गाउँ छैन भन्ने उखान पनि प्रचलित छ। बोङ्गादोबानदेखि करिब 25 किलोमिटर उत्तरमा नर्जाखानी पर्दछ भने यो समुद्री सतहदेखि 2200 मिटरको उचाइमा रहेको छ। तमानखोला गाउँपालिकाका 6वटै वडाहरू आआफ्नै विशेषता बोकेका छन्। कतै कृषि उत्पादन प्रमुख छ भने कतै पशुपालन, वन सम्पदा, धार्मिक स्थल र पर्यटन सम्भावनाले पहिचान बनाएका छन्। पालिकाले यस क्षेत्रमा रहेका पर्यटकीय स्थलमा पूर्वाधार निर्माण लगायतका कार्यहरू गर्दै आएको छ। तमानखोलाले महिला, युवा र स्थानीय समुदायलाई पर्यटनसँग जोड्दै आय आर्जन र रोजगारीमा सक्रिय बनाउँदै आएको छ। पालिकाले पालिकाभित्रका पर्यटकीय स्थलको संरक्षण र प्रवर्धन गर्दै आएको छ।
तमानखोला गाउँपालिका बागलुङ जिल्लाको पश्चिम भेगमा अवस्थित एउटा सुन्दर गाउँपालिका हो। यस गाउँपालिकाका प्रमुख पर्यटकीय प्रवर्धन गर्ने हिसाबले, पर्यटनको हिसाबले तमानखोला गाउँपालिका वडा नम्बर 4 मा रहेको सोले डाँडा, त्यस्तै तमानखोला गाउँपालिका वडा नम्बर 2 मा रहेको बराताल, त्यस्तै तमानखोला गाउँपालिका वडा नम्बर 6 मा रहेको नौडल्ले लगायतका विभिन्न चाहिँ पर्यटनसँग सम्बन्धित पर्यटकीय स्थलहरू रहेका छन् भने सांस्कृतिक पर्यटनको हिसाबले चाहिँ तमानखोला गाउँपालिकाको सुन्दर तमान वडा नम्बर 3 स्थित सुन्दर तमान गाउँ, त्यस्तै वडा नम्बर 5 स्थित सुन्दर खुङखानी गाउँ थासपुरी, त्यस्तै वडा नम्बर 6 को नर्जाखानी गाउँ लगायतका विभिन्न गाउँहरू चाहिँ सांस्कृतिक हिसाबले, मौलिक सांस्कृतिक हिसाबले पर्यटन प्रवर्धन गर्ने सम्भावना रहेका सांस्कृतिक क्षेत्रहरू छन् भने विभिन्न साहसिक पर्यटनको लागि पनि यहाँ चाहिँ प्रबल सम्भावनाहरू रहेको देखिन्छ। ट्रेकिङ गर्ने, त्यस्तै बन्जी जम्पिङ लगायतका विभिन्न पर्यटनका सम्भावनाहरू चाहिँ रहेको छ तमानखोला गाउँपालिकामा। तमानखोला गाउँपालिकाले पर्यटन प्रवर्धन गर्नको लागि गत आर्थिक वर्षमा केही कार्यक्रम गरेको थियो, जस्तै प्रमुख पर्यटकीय स्थलहरू चिनाउनको लागि पर्यटकहरूलाई आवजातमा सहज होस्, पर्यटकीय गन्तव्य पहिचान गर्न सहज होस् भन्ने उद्देश्यले गत आर्थिक वर्षमा दिशानिर्देश बोर्ड प्रत्येक चोकहरूमा, मुख्य मुख्य चोकहरूमा अहिले पनि हामी देख्न सक्छौँ दिशानिर्देश बोर्डहरू चाहिँ लगाइएको छ पर्यटकीय क्षेत्र पहिचानमा सहजीकरण गर्नको लागि भन्ने गत आर्थिक वर्षमा नै विभिन्न चाहिँ तमानखोला गाउँपालिकाको समग्र विषयवस्तुलाई समग्र क्षेत्रले समेटेर आर्थिक, सामाजिक, शैक्षिक पूर्वाधार लगायत पर्यटनलाई पनि जोडेर चाहिँ भिडियो डकुमेन्ट्री निर्माण गर्ने काम भएको थियो। त्यसमा पनि गाउँपालिकाका विभिन्न पर्यटकीय स्थलहरू, पर्यटकीय सम्भावनाहरूको विषयमा समेटिएको थियो। त्यस्तै यस आर्थिक वर्षमा तमानखोला गाउँपालिकाले गाउँपालिका क्षेत्रका पर्यटकीय सम्भावनाहरूलाई प्रवर्धन गर्ने, पहिचान गर्ने उद्देश्यले चाहिँ नेपाल पत्रकार महासङ्घसँग पर्यटन गोष्ठी कार्यक्रमको आयोजना गरेको थियो र त्यसमा पनि पर्यटकीय क्षेत्रहरूको सम्भावनाको खोजी, त्यसको प्रचार प्रसार गरिएको छ। त्यो कार्यक्रम पश्चात नेपालका विभिन्न प्रसिद्ध प्रचलित मिडियाहरू, पत्र पत्रिकाहरू, सञ्जालहरूबाट चाहिँ गाउँपालिकाका विभिन्न पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने काम भएको छ।
प्राकृतिक सौन्दर्य, ऐतिहासिक विरासत, धार्मिक आस्था, मौलिक संस्कृति र अथाह सम्भावनाको पालिका हो तमानखोला। यहाँका प्रत्येक डाँडा, खोला र गाउँले आफ्नै कथा सुनाउँछन्। आउनुहोस्, अनुभव गरौँ तमानखोलाको सुन्दरता, प्रकृतिसँग रमाऔँ, संस्कृतिलाई चिनौँ र सम्भावनाको यात्रामा सहभागी बनौँ।